अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाएर क्लिन अप गर्ने प्रधानमन्त्री शाहको कठोर निर्णय, के लामिछानेले देलान त साथ? नेपालको राजनीतिमा सिंहदरबारको शक्ति सन्तुलन फेरिएको छ। देशको विकास र सुशासनलाई मिसन बनाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो मन्त्री परिषदमा अबको सबैभन्दा ठूलो र साहसी सर्जिकल स्ट्राइकको तयारी गरेका छन्। प्रधानमन्त्री शाहले आफ्ना अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई जिम्मेवारी मुक्त गर्ने संकेत गर्दै रासोपा सभापति रवि लामिछानेसँग गम्भीर छलफल अघि बढाएपछि राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। यो केवल एक मन्त्रीको बर्खास्तीको कथा मात्र होइन, यो बालेनको भिजन र परम्परागत राजनीतिको अवरोध बीचको निर्णायक लडाईँको एक अंश हो। बालेनको भिजन र वाग्लेको अवरोध, किन चिसियो सम्बन्धहरू? प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचको सम्बन्ध कुनै समय निकै प्रगाढ थियो। बौद्धिक वर्गमा आशाका किरण मानिएका वाग्ले अर्थ मन्त्रालयमा आउँदा आम जनताले देशको अर्थतन्त्रले काँचुली फेर्ने अपेक्षा गरेका थिए। तर सिंहदरबारको छिँडी छिर्दा बालेनको एक्सन ओरिएन्टेड शैली र वाग्लेको सैद्धान्तिक बौद्धिक शैली बीचको खाडल फराकिलो बन्दै गयो। बालेन चाहन्छन् तत्काल परिणाम, सडक विस्तार, भौतिक पूर्वाधारमा तीव्रता र जनताले महसुस गर्ने विकास। तर वाग्लेको कार्यशैली फाइल प्रक्रिया, नीतिगत अडचन र जटिल आर्थिक संरचनामा फस्दै गएको प्रधानमन्त्री कार्यालयको आरोप छ। बालेनको सचिवालयका अनुसार विकास बजेटको निकासामा भइरहेको ढिलासुस्ती र प्रधानमन्त्रीको महत्वाकांक्षी योजनाहरूमा अर्थ मन्त्रालयबाट मिल्ने नकारात्मक प्रतिक्रियाले बालेनलाई वाग्लेप्रति सशङ्कित बनाएको हो। भित्री स्रोतको खुलासा, पार्टीको काममा केन्द्रित हुनुहोस्। स्रोतका अनुसार पछिल्लो बैठकमा प्रधानमन्त्री बालेनले रासोपा सभापति रवि लामिछानेसँग एकदमै स्पष्ट शब्दमा भनेका छन्, अर्थतन्त्रलाई अझ गतिशील बनाउन र मेरो विकासको एजेन्डालाई गति दिन अब मलाई नयाँ ऊर्जा आवश्यक छ। डाक्टर वाग्ले बौद्धिक नेता हुनुहुन्छ, उहाँलाई पार्टीको नीति निर्माणमा केन्द्रित गरौँ। अर्थ मन्त्रालयमा यस्तो व्यक्ति औलाउँ जसले बालेनको रफ्तारलाई साथ दिन सकोस्। बालेनको यो प्रस्ताव सुन्ने बित्तिकै रवि लामिछानेको अनुहारमा गम्भीरता देखिएको थियो। रवि चाहन्छन् वाग्लेलाई हटाउनु भनेको रासोपाको बौद्धिक अनुहारलाई सरकारबाट पन्छ्याउनु जस्तै हो। तर अर्कोतर्फ बालेनसँगको सहकार्य नै रासोपाको भविष्य भएकोले उनी निकै ठूलो सङ्कटमा छन्। किन बालेनको कदमलाई सही मान्ने? प्रधानमन्त्री बालेनको पक्षबाट हेर्दा यो निर्णय देशको आवश्यकता हो। पहिलो, बालेन एक फिल्डम्यान हुन्, उनलाई नीतिगत बहसभन्दा बढी परिणाम चाहिन्छ। जब अर्थमन्त्रीले बालेनको फास्ट ट्र्याक योजनामा कानुनी र प्रक्रियागत तरतरको अंश लगाउँछन्, तब बालेन जस्तो नेतृत्वका लागि त्यो असह्य हुन्छ। दोस्रो, अर्थ मन्त्रालय पावर सेन्टर हो। केही व्यापारी घराना र पुराना कर्मचारी तन्त्रको घेराबन्दीमा अर्थमन्त्री परेको आशंका प्रधानमन्त्री कार्यालयले गरिरहेको छ। बालेन यस्तो घेराबन्दी तोड्न चाहन्छन्। तेस्रो, भ्रष्टाचार विरुद्धको बालेनको कठोर नीतिलाई कार्यान्वयन गर्न वाग्लेको उदार कार्यशैली बाधक बनेको प्रधानमन्त्रीको बुझाइ छ। त्यसैले बालेनले टिम परिवर्तन गर्न खोज्नुलाई उनको राजनीतिक कुशलता र विकासप्रतिको निष्ठा मान्नुपर्छ। रवि लामिछानेको परीक्षा, पार्टी वा देश? रवि लामिछानेको लागि यो निर्णय अग्नि परीक्षा जस्तै हो। बालेनको लोकप्रियता र कार्यशैलीका कारण नै यो सरकार टिकाउ छ। यदि बालेन असफल भए भने रासोपाको समेत पत्ता साफ हुने निश्चित छ। यस्तो अवस्थामा बालेनको डिमान्डलाई अस्वीकार गर्नु भनेको रासोपाको खुट्टामा आफै बन्चरो प्रहार गर्नु जस्तै हो। सभापति लामिछानेले अब यो बुझ्नु जरुरी छ कि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भन्दा वाग्लेको भिजन ठुलो हो। यदि वाग्लेले बालेनको गतिलाई पन्छ्याउन सक्दैनन् भने उनलाई राजीनामा गराउनु वा जिम्मेवारी हेरफेर गर्नु नै राष्ट्रहितमा रहन्छ। निष्कर्ष, बालेनको क्लिन अप अभियान। बालेनको यो कदमले एउटा स्पष्ट सन्देश दिएको छ कि उनी सिंहदरबारमा रबर स्ट्याम्प प्रधानमन्त्री बनेर बस्नेवाला छैनन्। उनी नतिजा चाहन्छन्, उनी विकास चाहन्छन् र त्यसका लागि आवश्यक परे जतिसुकै शक्तिशाली मन्त्रीलाई पनि परिवर्तन गर्न पछि पर्दैनन्। के डाक्टर स्वर्णिम वाग्ले साँच्चीकै बालेनको विकासको गतिमा बाधक बनेकै हुन् त? यदि बालेनले आफ्नो टिम बलियो बनाउन अर्थमन्त्री फेर्न खोजेका हुन् भने के उनलाई साथ दिनु हरेक देशभक्ति नागरिकको कर्तव्य होइन र? बालेनको यो सर्जिकल स्ट्राइकले नेपालको विकासमा नयाँ युगको सूत्रपात गर्नेछ कि थप अस्थिरता? रवि लामिछानेले बालेनको यो साहसी प्रस्तावलाई स्वीकार गर्दै देशको विकासका लागि सेक्रिफाइस गर्लान् त? यो अबको केही दिनमै छर्लङ्ग हुनेछ। तर एउटा कुरा निश्चित छ, बालेन सिंहदरबारको खेलमा अब मास्टर खेलाडी बनिसकेका छन्। बालेनको यो निर्णयलाई कसरी हेर्नुहुन्छ? के अर्थमन्त्री फेरेर बालेनले देशको अर्थतन्त्रलाई गति दिन सक्छन् त?